सिमेन्ट उद्योगहरूले कार्टेलिङ गरे, डन्डीहरूले कार्टेलिङ गरिरहेका छन्, तेलको मूल्य बढेको छ, बजारमा पाइने दुध, तरकारी, फलफुल, माछा मासुमा प्रशस्त मात्रामा उपभोक्ताको स्वास्थ्यमाथि गम्भीर असर पर्ने खालका विषादीहरू प्रयोग गरेको छ। त्यो नियन्त्रण गर्ने दायित्व त माधव तिमिल्सिनाको होइन नि त, मेरो मञ्चको होइन नि त। हामीले त बजारको समस्या राज्यका निकायले एडभोकेसी गर्ने हो, खबरदारी गर्ने हो, लिखित मौखिक रूपमा उजुर दिने हो, राष्ट्रिय अन्तर्राष्ट्रिय अभ्यासको आधारमा कमसेकम यो काम गर है, कमसेकम हाम्रो देशको मौलिकताको हिसाबमा, हाम्रो देशको आर्थिक अवस्थाको आधारमा, जनताको क्रय शक्तिको आधारमा, जनताको चेतनाको स्तरको आधारमा जनतालाई पर्याप्त मात्रामा हामीले आपूर्ति सहज गर्न नसकेको अवस्थामा कमसेकम बेसी कामहरू गर। संविधानले दिएको मौलिक अधिकारमा आपूर्ति सहज गर्ने ग्यारेन्टी कसको? सरकारको होइन। कुनै पनि वस्तु र सेवाको कुनै पनि समयमा आपूर्ति असहज हुँदैन, सिण्डिकेट र कार्टेलिङका सबै अवश्य अन्त्य हुन्छ भनेर घोषणा चाहिँ गर्ने, कार्यान्वयन नगर्ने परिपाटी। त्यस कारणले सरकारको प्राथमिकताको विषयमा सरकार जिम्मेवार भएन, सरकार इमान्दार भएन। र अर्को कुरा के छ भने व्यवसायी साथीहरू पनि एउटा वस्तु र सेवाको आयातकर्ता, उत्पादक, विक्रेता भए पनि त्योभन्दा बाहेकमा हजारौँ वस्तुको चाहिँ उपभोक्ता हो भन्ने किसिमको इमान्दारिता व्यवसायमा भएन।